हेलो एभ्रिवन, फाइनली हनीबीको दोस्रो भिडियोमा तपाईको स्वागत छ। र यो भिडियो सुरु गर्नु पहिला मलाई केही कुरा क्लियर गर्नु छ। मलाई पहिला पनि अहिले पनि धेरै बच्चाहरूको कमेन्ट आउँछ, धेरै स्टुडेन्टहरूको कमेन्टमा आउँछ कि भिडियो रेगुलरली हाल्नुहोस्, यो च्याप्टर हाल्नुहोस्, त्यो च्याप्टर हाल्नुहोस्। म ट्राई गरिरहेछु, ठिक छ नि, म कन्सिस्टेन्ट हुन ट्राई गरिरहेछु। तर कहिलेकाहीँ डिजे बाज्न सुरु गर्छ मेरो घरको वरिपरि, कहिलेकाहीँ रेन भइहाल्छ, कहिलेकाहीँ बिजुली विभागले मलाई धोका दिइदिन्छ, त कहिलेकाहीँ कुनै पाहुना आइहाल्छ, त कहिलेकाहीँ मलाई हेल्थ कुनै इस्यु भइहाल्छ। त त्यो डिफ्रेन्ट डिफ्रेन्ट कारणले म रेगुलरली हुन सक्दैन के, म कन्सिस्टेन्ट हुन सक्दैन। हुनसक्छ कुनै हप्ताभरि, पुरा हप्ताभरि भिडियो हाल्न सक्छु, कहिलेकाहीँ हप्तामा एउटा दुईवटा भिडियो हाल्न सक्छु, तर म भिडियो पक्का हाल्छु, चिन्ता नगर्नुहोस्। र मलाई प्लिज इमेल र कमेन्टमा त्यसरी मतलब बारम्बार नभन्नु होला कि यो भिडियो हाल्नुहोस्, त्यो भिडियो, मतलब भिडियो छिटो हाल्नुहोस्, छिटो हाल्नुहोस्। म हाल्न सक्दिनँ के, तपाईँ जति पनि भन्नुहुन्छ म हाल्न सक्दिनँ। किन? किनभने त्यही सिचुएसनहरूमा डिपेन्ड गर्छ। म कोसिस त गरिरहेछु, ठिक छ। त त्यही एउटा सिम्पल कुरा थियो जुन तपाईँले मलाई बुझाउनु थियो। कन्सिस्टेन्ट म हुन सक्दैन फ्युचरमा पनि, यो कन्फर्म छ, डिफ्रेन्ट डिफ्रेन्ट रिजनका कारणले। त्यो छाड्नुहोस्। आजको टपिक त्यस्तै लामो छ, त्यो भाषण गर्न सुरु गर्छु त अझ लामो भइहाल्छ। आज हामी पढ्नु छ जुन हनीबी थियो, योभन्दा पहिला हनीबीको बेसिक लाइफ पढेको थियो, कसरी तिनीहरूको लाइफ हुन्छ। आज हामी त्यो हनीबी जुन हुन्छ तिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ र साथै तिनीहरूको स्ट्रक्चर र फङ्सनका हिसाबले तिनीहरू तीन भागमा बाँडिएको छ, वर्कर बी, ड्रोन बी र क्विन बी। त्यसको बारेमा पनि आजको भिडियोमा हामी पढ्नेछौँ। त्यसभन्दा पहिला सुरु गरेर त्यो स्ट्रक्चरबाट नै हनीबीको बेसिक स्ट्रक्चर के यस्तो हुन्छ। त्यो एउटा हनीबीको स्ट्रक्चर मैले बनाएको छु यसरी। हनीबी कुन फाइलममा पर्छ? Phylum Arthropoda. र आर्थ्रोपोडाको लगभग जति पनि अर्गानिजम छ तिनीहरूलाई तीन भागमा हामी बाँड्न सक्छौँ। भनेको तीन भागमा यिनीहरूको सेगमेन्ट हुन्छ, हेड, थोरेक्स र लास्ट एउटा एब्डोमेन, राइट? सही छ। हेड, थोरेक्स र एब्डोमेन तीन भागमा यिनीहरूको बडी डिभिजिबल हुन्छ। अब हेडमा डिफ्रेन्ट डिफ्रेन्ट अर्गन हुन्छ, थोरेक्समा डिफ्रेन्ट अर्गन हुन्छ, एब्डोमेनमा डिफ्रेन्ट डिफ्रेन्ट अर्गनहरू हुन्छ। सुरु गरौँ पहिला हेडबाट। हेडमा सबभन्दा इम्पोर्टेन्ट इम्पोर्टेन्ट अर्गनहरू हुन्छ। सबभन्दा पहिला त यिनीहरूको हेडमा बाहिरबाट तपाईँ हेर्नुहुन्छ, त्यसरी तपाईँलाई वान पेयर अफ एन्टिना हेर्छ, एक पेयर हुन्छ भनेको दुईवटा। यसले नर्मल सेन्सिङको काम गर्छ के, कुनै कुरा सेन्स गर्छ। कसलाई? Sense the environment. यसले आफ्नो वरिपरिको जुन इन्भाइरोमेन्ट छ त्यसलाई सेन्स गर्नमा हेल्प गर्छ। अब वरिपरिको इन्भाइरोमेन्ट कसरी सेन्स गर्छ? जस्तै हाम्रो स्किनले बाहिर कति टेम्परेचर त्यो सेन्स गर्न सक्छ कि सक्दैन? अफकोर्स सक्छ। तपाईँ कुनै तातो कुरा स्किनलाई टच गर्नुभयो त अफकोर्स त्यसलाई सेन्स गर्न सक्छ कि बाहिर कति तातो छ। त त्यस्तै यिनीहरूको स्किनले डाइरेक्ट त्यो कुराहरू डाइरेक्ट त्यति राम्रोसँग सेन्स गर्न सक्दैन, तर यो एन्टिनाले गर्न सक्छ। त्यस्तै हाम्रो जुन स्मेल छ त्यो हाम्रो, त्यसको लागि हाम्रो नाक छ, तिनीहरूको त्यस्तो छैन। तिनीहरूको स्किन, नोज सबै यही कुरा हो। यसैले लगभग सब कुरा सेन्स गर्छ एक्सेप्ट लाइट। जस्तै यो हामी पढ्नेछौँ एन्टिना जुन छ नि, त्यो फेरोमोन स्मेल गर्नका लागि युज गर्छ, फेरोमोन, ठिक छ नि। त्यो पढ्छौँ के हो, त्यो स्मेल गर्नका लागि सबभन्दा इम्पोर्टेन्ट काम यसैको हुन्छ। त एक्सेप्ट फर लाइट, लाइटलाई न यदि एक्सेप्सन राखिदिनु भयो यो प्रकाशलाई, तब बाँकी जति पनि कुरा सेन्स गर्नु छ नि त्यो एन्टिनाले गर्छ र लाइटलाई सेन्स गर्छ आईले। एउटा यता हुन्छ, एउटा उता हुन्छ, दुई हुन्छ। र यो नर्मल I हुँदैन, यो आईहरूको बिचमा यसरी सानो सानो आईहरू हुन्छ, ठिक छ नि। यसलाई ओमाटिडिया भन्छ। त यसरी एउटा सानो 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 आई मिलेर यसरी एउटा ठुलो आई बनेको छ, यतापट्टि पनि उतापट्टि पनि। यसलाई भन्छौँ हामी कम्पाउन्ड I. Compound I, यो पहिलो पार्ट, यो दोस्रो part, compound eye. Compound eye किन भन्छौँ? अफकोर्स तपाईँलाई यहाँबाट क्लियर हुनु पर्यो कि सानो सानो आई मिलेर एउटा ठुलो आई बनाएको छ त्यसैले कम्पाउन्ड। कम्पाउन्ड भनेको के हो? दुईवटा एलिमेन्ट मिलेर जुन कुरा बनाउँछ त्यसलाई कम्पाउन्ड। त्यस्तै यहाँ पनि धेरैवटा सानो सानो आईहरू मिलेर बनाइरहेको छ आई भनेको यो कम्पाउन्ड I. र यसले फाइदा के गर्छ नि, यिनीहरूको कम्पाउन्ड यसरी यहाँ यहाँ हुन्छ, जसको कारणले के हुन्छ नि यिनीहरू सिधा रहेर नि पनि सिधा रहेर पछाडि अगाडि दुवैतर्फ हेर्न सक्छ। हामीले पछाडि हेर्नु छ यस्तो गर्नुपर्छ, घाँटीलाई टिल्ट गर्नुपर्छ, यिनीहरूलाई टिल्ट गर्नु पर्दैन। यिनीहरू यहीँ खडा भएर नि यसरी टाउको सिधा राखेर अगाडि र पछाडि दुवैतर्फ हेर्न सक्छन् यो कम्पाउन्ड आईको हेल्पले। यसरी नै पोजिसनमा हुन्छ तिनीहरूको कम्पाउन्ड I. र साथै यिनीहरूको यसरी कम्पाउन्ड के हुन्छ, एक पेयर हुन्छ भनेको दुईवटा। त्यस्तै यिनीहरूको नर्मल I पनि हुन्छ तिनवटा, एउटा यता एउटा यता र अर्को उतापट्टि, ठिक छ। कम्पाउन्ड I दुईवटा र यो सानो आई तिनवटा, ठिक छ। एउटा यतापट्टि, एउटा माथि र एउटा उतापट्टि। त्यो नर्मल I हुन्छ भनेको यो नर्मल I जस्तै हुन्छ, नर्मल I simple I भन्नुहोस्, सिम्पल I तिनवटा हुन्छ, थ्री नै लेख्नुहोस् डाइरेक्ट। सिम्पल I तिनवटा हुन्छ। अब सिम्पल I भनेको हाम्रो आई जस्तो त यिनीहरूको हुँदैन, हाम्रो आई अलिकति बढी एडभान्स छ, तर पनि यिनीहरू यसरी सिम्पल सिम्पल I मिलेर यिनीहरू बनेको हुँदैन। जस्तै यो कम्पाउन्ड छ त्यो सानो सानो आई मिलेर बनेको छ, यो सिम्पल I त्यस्तो हुँदैन, डाइरेक्ट एउटा आई हुन्छ जसले लाइट डिटेक्ट गर्छ, कहाँबाट प्रकाश आइरहेछ, बढी प्रकाश कहाँबाट आइरहेछ, कम प्रकाश कहाँबाट आइरहेछ, छाया कहाँ छ, घाम कहाँ छ, त्यो सब कुरा सेन्स गर्नको लागि यो कुरा युज गरिन्छ। त यो भइहाल्यो सेन्स। अर्को यिनीहरूको इम्पोर्टेन्ट पार्ट हो माउथ। यिनीहरूको माउथ नर्मली हुँदैन, जस्तो हाम्रो यसरी माउथ छ, मात्र ओठ छ, दाँत छ, त्यही कुराहरू छ, केही खास यिनीहरूमा छैन। यिनीहरूमा नि यसरी माउथ त हुन्छ, यसरी होल त छ, त माउथको यसरी वरिपरि यसरी के हुन्छ लागिरहेछ, काटिलिन्छ त्यसबाट, साँच्चीकै त्यही काम गर्छ। यसलाई हामी भन्छौँ मेन्डिबल। त्यस्तै यहाँबाट यसरी एउटा निस्किन्छ, ठिक छ। अनि यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट, यसबाट पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू निस्किन्छ, त त्यो कुरा हामीलाई इम्पोर्टेन्ट छ छैन, हामीलाई त्यो जान्नु छैन। यो जुन मेन ब्रान्च निस्केको छ त्यसलाई हामी भन्छौँ प्रोबोसिस। मेन्डिबलले के गर्छ, हेर्नमा तपाईँले थाहा लाग्छ, काट्नमा हेल्प गर्छ, भनेको बाइटिङ वा भन्नुहोस् च्युइङ, चबाउनमा। त्यस्तै प्रोबोसिसले के गर्छ, चुस्नमा हेल्प गर्छ, सकिङ भन्नुहोस् वा ल्यापिङ भन्नुहोस्। ल्यापिङलाई नेपालीमा चुस्नु भन्छौँ, भनेको सकिङ, ठिक छ नि। त यसरी यो पार्ट र यो पार्टले, यो मेन्डिबलले च्युइङका चपाउन कुरा कुरा काट्नमा हेल्प गर्छ र ल्याप जुन यो प्रोबोसिस छ चुस्नमा हेल्प गर्छ, ठिक छ। त्यसरी दुईवटा अरू धेरै माउथको यिनीहरू पार्ट हुन्छ कि यसमा पनि अझ धेरै धेरै अर्गेन हुन्छ, अरू पनि धेरै धेरै यस्तै पार्टहरू हुन्छ। त यसलाई हामी भन्छौँ माउथ पार्ट्स। हाम्रो नर्मल माउथ हुँदैन यिनीहरूको, जस्तै हाम्रो नर्मल माउथ छ, यिनीहरूको नर्मल माउथ हुँदैन, यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू हुन्छ। त्यसरी हेडमा यो तिनवटा कुरा भइहाल्यो। अब आउनुहोस् यिनीहरूको थोरेक्समा। थोरेक्स यिनीहरूको बाहिरबाट तपाईँ हेर्नुहुन्छ त तपाईँलाई चाहिँ एउटा पार्ट छ, तर त्यही भित्र यदि यसको तपाईँ हेर्नुभयो त भित्री रूपमा नै यिनीहरू तिनवटा सेगमेन्टमा बाँडिएको हुन्छ। यसरी भित्री रूपमा यिनीहरू 1 2 3 तिनवटा सेगमेन्टमा बाँडिएको हुन्छ। पहिलो सेगमेन्ट त लगभग लगभग खाली हुन्छ, भने एउटा यसरी पहिलो, दोस्रो र तेस्रो तिनटै सेगमेन्टमा एउटा एउटा जोइन्टेड लेग हुन्छ, one pair of jointed leg हुन्छ, जोइन्टेड लेग्स। र यो आर्थ्रोपोडा ग्रुपमा हुनको लागि सबभन्दा इम्पोर्टेन्ट फिचर हो। र अफकोर्स यिनीहरू आर्थ्रोपोडामा पर्छ, फाइलममा त अफकोर्स हुन्छ। यिनीहरूको कति पेयर हुन्छ, 3 पेयर अफ जोइन्टेड लेग हुन्छ। यहाँ पनि हरेक सेकेन्डमा पहिलो सेगमेन्ट, दोस्रो सेगमेन्ट, तेस्रो सेगमेन्टमा 3 पेयर अफ जोइन्टेड लेग हुन्छ। र साथै यिनीहरूको पखेटा पनि हुन्छ। पखेटा कहाँबाट निस्किन्छ, यहाँबाट। ठिक छ, यहाँबाट एउटा पखेटा निस्किन्छ, त्यो कहाँ लेखिदियो यार, ठिक छ, एउटा यताबाट एउटा उताबाट, यहाँबाट 1 पेयर अफ विङ्स निस्किन्छ। तर हेर्नमा मात्र 1 पेयर लाग्छ। असलमा के हुन्छ नि, यो थर्ड सेगमेन्टमा पनि एउटा सानो यसरी पखेटा यहाँबाट कनेक्ट हुन्छ, त्यसपछि उताको थर्ड सेगमेन्टबाट यसरी यो प्वाखसँग पनि एउटा सानो सेगमेन्ट यहाँ प्वाख कनेक्ट भएको हुन्छ, ठिक छ। मेन त एउटै पेयर अफ विङ्स हुन्छ, तर एउटा सिम्पल सानो पेयर अफ विङ्स पनि यसबाट अट्याच भएको हुन्छ। तर असलमा त दुई पेयर अफ विङ्स हुन्छ, तर यो लगभग लगभग त्यसमा अट्याचै भएको हुन्छ र सानो सानो हुन्छ, त्यसैले हामी वान पेयर अफ विङ्स भन्छौँ, ठिक छ। त्यही यिनीहरूको विङ्स वान पेयर हुन्छ। यो भइहाल्यो तपाईँको थोरेक्स। अब एब्डोमेन आउनुहोस्। जसै तपाईँ हेर्नुभयो एब्डोमेन तीन भागमा बाँडिएको छ, ठिक छ नि। तर कसरी? भित्रबाट मात्र, भित्रबाट तपाईँले थाहा लाग्छ मात्र कि भित्रबाट सेगमेन्टमा बाँडिएको छ। एब्डोमेन त्यस्तो छैन, एब्डोमेन तपाईँ बाहिरबाट हेरेर नै भन्न सक्नुहुन्छ कि यिनीहरू बाँडिएको छ। र कति भागमा बाँडिएको हुन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8 र 9, 9 भागमा बाँडिएको हुन्छ यिनीहरू। 1 2 3 4 5 6 अनि 8 9, 9 सेगमेन्टमा बाँडिएको हुन्छ। र जरुरी मतलब कहिलेकाहीँ के हुन्छ नि, यो लास्टको दुईवटा सेगमेन्ट छ वा लास्टको सेगमेन्टहरू, जस्तै यो सेगमेन्ट भित्रबाट मात्र बाँडिएको हुन्छ, बाहिरबाट त्यस्तै हेरिँदैन। हुनसक्छ कि यो तिनवटा सेगमेन्ट पनि मात्र भित्रबाट हेरिन्छ, बाहिरबाट हेर्न सक्दैनौँ, त्यस्तो पनि हुनसक्छ। तर पहिलो 4-5वटा जुन सेगमेन्ट हुन्छ नि त्यो पर्फेक्टली बाहिरबाट भिजिबल हुन्छ, ठिक छ। बुझ्नुभयो यो पुरा पुरा स्ट्रक्चर हनीबीको? यसलाई एकचोटि राम्रो तरिकाले बनाएर सारिलिनुहोस्। त्यसपछि हामी बढ्छौँ अगाडि र हामी पढ्छौँ यहाँको जुन सेगमेन्ट हुन्छ, कुनै कुनै हनीबी हुन्छ, एउटा टाइप अफ हनीबी हुन्छ, त्यसको यो एब्डोमेन सेगमेन्टबाट व्याक्स निस्किन्छ। त्यस्तै यहाँ लास्ट पार्टमा सेगमेन्टमा स्टिङ हुन्छ, जसले हामीलाई यसरी जब यसले काटलिन्छ त यहाँ फुलिहाल्दैन, त त्यो यहाँ हुन्छ लास्ट पार्टमा। त्यस्तै अरू अरू पार्ट पनि हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हुन्छ, तिनवटा टाइप हामी त्यस्तै पढिदिन्छौँ जसको बेसिस हुन्छ स्ट्रक्चर, कस्तो त्यसको स्ट्रक्चर छ, र साथै त्यो हाइभमा हनीबीको ग्रुपहरूले के भन्छौँ, हाइभ भन्छौँ, त्यो हाइभमा त्यसले के फङ्सन गर्छ त्यो हिसाबले हनीबीलाई तीन भागमा हामी डिभाइड गर्छौँ। यो मेटाइदिइरहेछु मैले, केही कुरा छुटे छैन? छैन। बेसिस के छ यो टाइप्सको? बेसिस छ स्ट्रक्चर, कति साइज छ त्यसको, स्ट्रक्चर भन्नुहोस् वा साइज भन्नुहोस्, साइज नै भन्नुहोस्, स्ट्रक्चर त्यति खासै डिफ्रेन्स हुँदैन। Size and function. सबभन्दा पहिला हाइभ तपाईँले बुझ्नुपर्छ, हाइभ के हो? हाइभ भनेको जति पनि हनीबीहरू छ त्यो सब कुरा ग्रुप हो जहाँ यिनीहरूले घर बसाएर बस्छ। हाइभ भनेको सिम्पल भनेको होम, हनीबीको होम। होम भनेको नर्मली हामी बुझ्छौँ मान्छेको होमलाई हाउस भन्छौँ होइन, त्यस्तै हनीबीको होमलाई हामी हाइभ भन्ने, ठिक छ। यसमा कन्फ्युज नहुनुपर्ने। अब यिनीहरूको यही साइज र फङ्सनको हिसाबले तीन प्रकारमा यिनीहरू भनेको जुन यिनीहरूको घर हुन्छ, जति ठुलो यति छत्ता हुँदैन त्यो हाइभ, त्यसमा हामी तीन किसिमको हनीबी हेर्न सक्छौँ। सबभन्दा पहिलो किसिम र सबभन्दा बढी रहेको हुन्छ, सबभन्दा पहिलो किसिमलाई भन्छौँ हामी वर्कर बी। यसको नाम वर्कर किन छ तपाईँले थाहा लाग्छ, किनभने यिनीहरूको जिन्दगीमा कुनै काम हुँदैन काम गर्नको लागि, मतलब यिनीहरूको जिन्दगीमा कुनै अरू काम हुँदैन एक्सेप्ट फर काम गर्नका लागि, ठिक छ नि, त्यसैले वर्कर बी भनिन्छ। हामी पढ्छौँ यो कसरी। अब वर्कर जुन बी छ नि, यसलाई चिन्न धेरै सजिलो छ। नर्मली बीहरूको जुन साइज हुन्छ त्यो यो यति साइजदेखि लिएर यति साइजसम्म पनि हुनसक्छ, त यिनीहरू यतिको साइज मात्र हुन्छ, भनेको यिनीहरूको हाई पनि सबभन्दा सानो साइजको हुन्छ, स्मलेस्ट साइज हुन्छ यिनीहरूको सबभन्दा। यदि नम्बरको कुरा गर्ने हो भने यिनीहरू हाइभमा 20,000देखि लिएर एउटा ठुलो हाइभमा भनेको एउटा कम्प्लिटली इन्डिपेन्डेन्ट हाइभ भन्नुको मतलब पुरा पुरा राम्रोसँग बेस भइहालेको छ त्यो हाइभ, त्यो हाइभ राम्ररीसँग काम गरिरहेछ, त्यस्तो हाइभमा 20,000देखि लिएर 80,000सम्म हुन सक्छ यो वर्कर बी। अब मानिलिनु अहिले नै सुरु भएको छ त्यो हाइभ, अहिले नै एउटा नयाँ क्विन बी आएर त्यो हाइभले बनाएको छ, त अहिले सुरु भएको छ त हुनसक्छ यो 1000 2000 मात्र हुनसक्छ, पछि गएर फाइनली अब त्यो हाइभ एउटा फिक्स साइजको भइहाल्छ, एउटा राम्रो साइजको भइहाल्छ। त त्यो साइजमा 20,000 देखि 80,000 सम्म वर्कर बी हुन्छ। पहिला जेन्डरको कुरा गर्ने थियो मलाई। पहिला यसको जेन्डर के हो? वर्कर बीको जुन जेन्डर छ नि त्यो फिमेल हुन्छ, यो ध्यान राख्नुहोला। यिनीहरूको जेन्डर फिमेल हुन्छ। जति पनि वर्कर बी छ त्यसमा कुनै पनि मेल छैन, सबै फिमेल नै छ। र फिमेल भए तापनि यिनीहरू एग ले गर्दैन सक्दैन, भनेको यिनीहरू मेटिङ गर्दैन, यिनीहरू कुनै तरिकाको एग ले गर्दैन, आरामले यिनीहरू काम मात्र गर्छन्। ठिक छ, नम्बर 20,000 देखि 80,000 हुन्छ। अब यदि यिनीहरूको बडी स्ट्रक्चर कुरा गर्ने हो भने सबै सेम नै हुन्छ। यहाँ म यिनीहरूको बडी स्ट्रक्चर बनाइरहेको छु। यिनीहरूको बडी स्ट्रक्चर सेम जस्तै बनाएको थिएँ त्यस्तै हुन्छ। यसरी मेन्डिबल हुन्छ, माउथ पार्ट हुन्छ, एन्टिना हुन्छ, आई हुन्छ, कम्पाउन्ड I, तिनवटा सेगमेन्ट हुन्छ। यहाँ लेग हुन्छ, जोइन्टेड लेग्स, यसरी त्यहाँ तिनवटा पेयरमा हुन्छ। त्यस्तै सेगमेन्टमा 1 2 3 4 5 6 7 8 यसरी 9वटा सेगमेन्ट हुन्छ। र यिनीहरूमा नि यो जुन हेड, थोरेक्स र एब्डोमेन छ, एब्डोमेनमा यिनीहरूको नि मात्र 6वटा सेगमेन्ट हेरिन्छ, भनेको 1 2 3 4 5 र 6। यो बाँकी सब सेगमेन्ट छ नि त्यो भित्रबाट मात्रै हुन्छ। हामी पढ्छौँ यो कुरा। पहिला बडी स्ट्रक्चर, पहिला हेडबाट सुरु गरौँ। हेडमा यिनीहरूको यसरी यिनीहरू हेड छ, त्यो यो मेन्डिबल के काम गर्छ? च्युइङका लागि। यो प्रोबोसिस के काम गर्छ? सकिङका लागि, भनेको ल्यापिङका लागि। तिनीहरूको जुन माउथ पार्ट हुन्छ, mouth parts are chewing and lapping type. आर्थ्रोपोडाको अरू कुनै यदि इन्सेक्टको कुरा गर्नुहुन्छ तिनीहरूको माउथ पार्ट अलग कुराका लागि विकसित हुनसक्छ, तर यिनीहरूको च्युइङ र ल्यापिङको लागि विकसित भएको हुन्छ। त्यसैले यिनीहरूको माउथ पार्ट च्युइङ र ल्यापिङ टाइप हुन्छ। यिनीहरूको पनि एन्टिना हुन्छ र कम्पाउन्ड हुन्छ, जुन बाँकी तिनवटा हामी जुन टाइप परेको छ त्यस्तै हुन्छ, त्यसैले त्यसलाई नलेखौँ। त्यस्तै अब थोरेक्सको कुरा गर्ने हो भने सेम त्यही 3 पेयर अफ लेग्स सेम त्यही हुन्छ, त्यस्तै तिनवटा सेगमेन्टमा बाँटेको हुन्छ। एउटा यसमा स्पेसल कुरा के पढ्न सक्नुहुन्छ तपाईँ, के कुरा यसमा स्पेसल वर्कर बीमा, यिनीहरूको जुन लास्ट लेग हुन्छ नि यसरी, यिनीहरूको जुन यो लास्ट हाइन्ड लेग हुन्छ यसमा नि यिनीहरूको यसरी पकेट हुन्छ, यसमा यिनीहरूले पोलेन जम्मा गर्छ, जुन फुलमा उड्छ त्यसमा पोलेन जम्मा गर्छ, त्यसैले यसलाई पोलेन बास्केट भन्छौँ हामी। त यिनीहरूको थोरेक्समा hind leg contains pollen basket, थोरेक्समा यो भइगयो। अब एब्डोमेनमा पुग्नुहोस्, ठिक छ, यहाँ लेखिदिरहेको छु कुन कुरा के हो, हेड, थोरेक्स र एब्डोमेन। एब्डोमेनमा मैले के भनेको थिएँ, किनभने एब्डोमेन हुन्छ नि त्यो मतलब लगभग 6वटा सेगमेन्ट त हेरिन्छ, तर बाँकी सेगमेन्ट तिनीहरूको हुँदैन, 9वटा लगभग सेगमेन्ट हुन्छ, तर मात्र 6वटा सेगमेन्ट बाहिरबाट हेरिन्छ, बाँकी सेगमेन्ट हेरिँदैन। भनेको 6 सेगमेन्ट्स प्रोमिनेन्ट, तर प्रेजेन्ट हुन्छ 9 सेगमेन्ट, 6 सेगमेन्ट प्रोमिनेन्ट हुन्छ, भित्रबाट 3वटा हुन्छ, बाहिर 6 सेगमेन्ट मात्र हेरिन्छ। र साथै यिनीहरूको नि यो जुन सेगमेन्टहरू छ यहाँबाट यिनीहरूले वेक्स प्रड्युस गर्छ, ठिक छ। त वेक्स प्रड्युसिङ ग्ल्यान्ड हुन्छ यिनीहरूको एब्डोमेनमा। र सबभन्दा इम्पोर्टेन्ट यिनीहरूको एब्डोमेनको सबभन्दा लास्टमा नि यसरी एउटा स्टिङ हुन्छ, sting in last abdominal segment. र यसको काम के छ तपाईँलाई थाहै छ, आफ्नो जुन टेरिटरी छ त्यसलाई बचाउनका लागि। अरू कुनै मान्छे आएको छ वा कुनै एनिमल आएको छ त्यसले गएर टोकिदिन्छ यही स्टिङले, त्यसले नै फुल्छ यति ठुलो ठुलो। त्यसरी यिनीहरूको यो बडी स्ट्रक्चर भइहाल्यो। अब यही बडी स्ट्रक्चरले यिनीहरू फङ्सन पनि डिसाइड गर्छ। ठिक छ, माथिको यो मेटाइरहेछु कि यहाँ लेखिदिउँ, यहाँ लेखिदिँदैछु। फङ्सनको कुरा गर्ने हो भने यिनीहरू फङ्सन तपाईँ यस्तै हेर्नु, हाइभमा के फङ्सन हुन्छ, त्यो ग्रुपमा तिनीहरूको के फङ्सन हुन्छ त्यहाँ हेर्न सक्नु। यिनीहरूको चिविङ र ल्यापिङ धेरै मस्त हुन्छ। ल्यापिङ भनेको चुस्ने, त यिनीहरूले यो जुन चुस्ने प्रकार छ त्यो नेक्टरलाई चुस्न हेल्प गर्छ, नेक्टरलाई चुस्न, यसबाट पोलेनहरू जम्मा गर्छ। भनेको यिनीहरूको function collect nectar and pollen. त्यस्तै यिनीहरूको जुन छ वेक्स प्रड्युस गर्ने यिनीहरू ग्ल्यान्ड यहाँ हुन्छ, जसको कारणले के हुन्छ वेक्सले के भन्छ पुरा पुरा यिनीहरूको हाइभ जुन छ त्यो पुरा पुरा वेक्सले नै बनेको हुन्छ। भनेको कन्स्ट्रक्ट एन्ड रिपेयर हाइभ, त्यो कुरा। त्यस्तै यिनीहरूको जुन स्टिङ छ त्यसले यिनीहरू के गर्छ हाइभलाई सुरक्षा गर्छ, आफ्नो घरलाई सुरक्षा गरिदिन्छ, भनेको प्रोटेक्ट हाइभ। त्यस्तै यिनीहरूले नि अरू जुन छ जस्तै ड्रोन बी छ र क्विन बी छ तिनीहरूले खाना पनि खुवाउँछ र साथै बच्चाहरूलाई जुन लार्भाहरू छ त्यसलाई पनि खाना खुवाउँछ, भनेको फिड अदर्स। त्यही लगभग जति पनि यो हेर्नुभएको छ नि, लगभग जति पनि हाइभको काम हुन्छ नि सब वर्कर बीले नै गर्छ। यो क्विन बी र ड्रोन बी मात्र बस्छन्, तिनीहरू कुनै काम गर्दैनन्, मात्र वर्कर बीले नै वर्क गर्छ, त्यसले यिनीहरूको नाम वर्कर बी हो। ठिक छ नि। यिनीहरूले मात्र जुन छ हाइभमा यिनीहरूले मात्र काम नामको काम गर्छ, बाँकी जुन दुईटा छ त्यो कुनै काम छैन यिनीहरूको। हामी पढ्छौँ, मतलब काम छ तर पनि यसरी काम गर्छन् तिनीहरूले। त यो फङ्सन भइहाल्यो। अब यिनीहरूको लाइफ स्प्यानको कुरा गर्ने हो भने कति वर्षसम्म यिनीहरू बाँच्छन् त यिनीहरूको लाइफ स्प्यान जब लगभग लगभग 1.5 मन्थको हुन्छ त यिनीहरू बाहिर निस्किन्छ र हुनसक्छ बाहिर निस्किँदैमा मर्न सक्छ, कुनै किरा खाइहाल्यो, कुनै चरा खाइहाल्यो, र यदि खाएन तिनीहरूलाई त लगभग लगभग 6 महिनासम्म बाँच्न सक्छ यिनीहरूले। 1-1.5 महिनादेखि 6 महिनासम्म यिनीहरूको लाइफ स्प्यान हुन्छ। ठिक छ, क्लियर कट बुझ्नुभयो यो कुरा। अब हामी यस्तै अरू टाइप जुन छ सेकेन्ड ड्रोन बीको पनि पढ्नेछौँ बारेमा। मेटाइदियो यसले। सबै काम मात्र कसले गर्छ? वर्कर बीले। बाँकी सब काम कसले गर्छ? वर्कर बीले नै। ड्रोन बी र ड्रोन बी र क्विन बी के गर्छ? मात्र हाइभमा बस्छ, खेल्छन्, खेल्दैन पनि, बस्दैन, बस्छ मात्र। दोस्रो कुरा ड्रोन बी। ड्रोन बीको साइजको कुरा गर्ने हो भने यिनीहरू वर्कर बी भन्दा अलिकति ठुलो हुन्छ तर क्विन बी भन्दा अलिकति सानो हुन्छ। Larger than worker but smaller than queen bee. ठिक छ, मिडियम साइजको हुन्छ यिनीहरू। त्यस्तै अब यिनीहरूको नम्बर जेन्डरको कुरा गर्ने हो भने ड्रोन बी मेल हुन्छ। ठिक छ, र यिनीहरू नर्मल मेल हुँदैन। नर्मली के हुन्छ, यदि जुन कुरा फिमेल छ र त्यो मेल छ तिनीहरू क्रोमोजोम सेम सेम हुन्छ। जस्तै मानिलिनु हाम्रो ह्युमनमा छ, मेलमा कति क्रोमोजोम हुन्छ, यसरी यसरी डबल डबल गरेर लगभग लगभग 23 पेयर अफ क्रोमोजोम हुन्छ। त्यस्तै फिमेलमा पनि यसरी डबल डबल गरेर 23 पेयर नै क्रोमोजोम हुन्छ। मेलमा फिमेलमा दुवैमा सेम नम्बर अफ क्रोमोजोम छ, 23 23 पेयर। तर हनीबीमा त्यस्तो हुँदैन। हनीबीमा कस्तो हुन्छ नि, जुन मेल हुन्छ नि त्यसमा मात्र यसरी सिङ्गल पेयर हुन्छ। 16 यिनीहरूमा पेयर क्रोमोजोम हुन्छ त मात्र 16वटा यिनीहरूमा छ, पेयर छैन, मात्र 16वटा। यहाँ 23 पेयर, यहाँ पनि 23 पेयर, यहाँ 16वटा मात्र यिनीहरूमा मेलमा हुन्छ। र फिमेल जुन हनीबी छ तिनीहरूमा के हुन्छ, त्यस्तै 16वटा हुन्छ तर पेयरमा हुन्छ। 16 सिङ्गलमा यसमा हुन्छ, यसमा 16 पेयर, 16 पेयरमा। त्यसलाई म के भन्ने, त्यो पेयरमा हुन्छ भनेको त्यसलाई डिप्लोइड भन्ने।
र सिङ्गलमा हुन्छ यसलाई हेप्लोइड भन्ने। त जुन हनीबीको मेल हुन्छ, जस्तै यो ड्रोन बी छ, त्यो मेल छ, त्यो हुन्छ हेप्लोइड। र डिप्लोइड हुनु जरुरी छ। किन डिप्लोइड हुनु छ? किनभने जब दुईटा क्रोमोजोम एउटै कुरा मतलब यो पेयरमा छ नि, यो क्रोमोजोम, यो क्रोमोजोम र यो क्रोमोजोम लगभग लगभग सेम हुन्छ, जसको कारणले के हुन्छ, मानिलिनु यो क्रोमोजोम अलिकति खराब पनि भइहाल्यो त यो क्रोमोजोमले काम चलाइलिन्छ। तर ड्रोन बीमा त्यही खतरा हुन्छ कि एउटा क्रोमोजोम मात्र छ, सिङ्गल सिङ्गल छ, गल्तीले खराब भयो त ड्रोन बी गायब। त यो अलिकति प्रब्लमेटिक हुन्छ। त यो कसरी ह्यान्डल गर्छ त्यसलाई हामी पढ्छौँ। मतलब यिनीहरूमा त्यति ध्यान पनि राखिँदैन, किनभने ड्रोन बीले केही गर्दैन, त्यसैले किन डबल डबल क्रोमोजोम दिनु छ, मेहनत नै गर्नु, जसरी पनि निकालिदिनुहोस्। त्यस यिनीहरूको नम्बरको कुरा गर्ने हो भने नम्बर हुन्छ 1000, 100देखि लिएर 1000सम्म पनि हुनसक्छ। अब क्विनको मन कति तिनीहरूले ड्रोन बी बनाउन चाहन्छन् त्यो क्विनमा डिपेन्ड गर्छ। त्यसरी 100देखि 1000सम्म पनि ड्रोन बी हुनसक्छ, जुन सबैको सबै हेप्लोइड हुन्छ डाइरेक्टली। र यो नर्मल तरिकाले यिनीहरू हुँदैन। के हुन्छ नि, जुन क्विन छ, क्विनले नि दुई किसिमको एग दिन्छ। एउटा किसिमको एग के हुन्छ नि, मतलब क्विनले स्पर्म लिन्छ मेलबाट, स्पर्म के हुन्छ सिङ्गल एन, क्विनको ओभम के हुन्छ सिङ्गल एन। त यो एन एन जब मिल्छ त टु एन बन्छ। त जुन यो टु एन बन्छ नि त्यसले फिमेल हुन्छ। र यदि मानिलिनु क्विनलाई मात्र मेल बनाउनु छ, त्यसलाई फिमेल बनाउन फिमेल के भन्छ, फिमेल वर्कर बी बन्छ। त मानिलिनु क्विनलाई मन गर्यो होइन मलाई वर्कर बी अब धेरै भइहाल्यो, वर्कर बी बनाउनु छैन, मलाई अब ड्रोन बी बनाउनु छ। त्यसले के गर्छ, यो जुन स्पर्म छ त्यो आफ्नो ओभमसँग मिक्सै गर्दैन, डाइरेक्ट आफ्नो ओभम निकालिदिन्छ। त्यो जुन डाइरेक्ट ओभम निस्किन्छ नि यसले बन्छ मेल। भनेको मेल बिना फर्टिलाइजेसनको बनिरहेछ, नो फर्टिलाइजेसन, मेलमा नो फर्टिलाइजेसन। यसले हामी भन्छौँ पार्थिनोजेनेसिस, जसमा बच्चाहरू वा कुनै एग बिना फर्टिलाइजेसनको निस्किन्छ त्यसलाई भन्छौँ हामी पार्थिनोजेनेसिस। जस्तै चिकनहरूमा पनि धेरै टाइममा तपाईँ सुन्नुभएको होला भेज चिकन, नाम सुन्नुभएछ भेज एग। सबभन्दा पहिला भेज भनेको के हो, मतलब नन भेज भनेको जसले मासु खान्छ, भेज भनेको जसले तरकारी मात्र खान्छ, मासु खाँदैन। त त्यो तरकारी खाने मान्छेले पनि भेज एग खान्छ। अब भन्छ किन कि यो भेज छ, एग त अफकोर्स त्यसमा बच्चा हुन्छ, त त्यसलाई भेज किन भनिरहेछौँ हामी, त्यो ननभेज भइहाल्यो। तर के हुन्छ नि, यो अलिकति कम्प्लिकेटेड छ। एग जुन हुन्छ धेरै हेनहरूले, धेरै जुन यो मुर्गीहरू जुन हुन्छ, यो कुखुराहरू, कुखुरीहरू, त तिनीहरूले के गर्छ नि, कहिलेकाहीँ जुन एग छ तिनीहरूले बिना फर्टिलाइजेसनको नै बाहिर निकालिदिन्छ। भनेको यो मेलले यिनीहरूलाई स्पर्म दियो, जुन हेन छ ए मेलले स्पर्म दियो, तर यो हेनले के गर्छ नि, यो आफ्नो जुन एग छ यहाँ ओभम जुन हुन्छ त्यो ओभम बिस्तारै बिस्तारै ठुलो गर्छ र यो स्पर्मसँग मिक्सै हुन दिँदैन, डाइरेक्ट यसरी एग निकालिदिन्छ। तब यो स्पर्म जब मिक्स भएन नि त्यो बच्चामा अब परिणत हुँदैन यो एग। त त्यसैले यो एगमा कुनै बच्चा छैन, त बच्चा छैन त भनेको मतलब यसमा कुनै जान प्राण छैन, अब त्यस्तो छैन त्यसलाई भेज एग भन्न सक्छौँ। त अब तपाईँको मुडमा डिपेन्ड गर्छ त्यसलाई भेज एग भन्नुहुन्छ कि नन भेज। तर यो प्रोसेसलाई हामी पार्थिनोजेनेसिस भन्छौँ, जसमा फर्टिलाइजेसन हुँदैन र डाइरेक्ट बिना फर्टिलाइजेसनको एग निस्किन्छ र एगबाट बच्चा निस्कन पनि सक्छ, निस्किन पनि सक्दैन, तर यसमा मेलहरू निस्किन्छ। जरुरी छैन अनफर्टिलाइज एगबाट हमेसाका हमेसा मेल नै निस्किन्छ, डिफ्रेन्ट डिफ्रेन्ट स्पिसिसमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। तर हनीबीमा जुन अनफर्टिलाइज एग छ त्यसबाट मेल निस्किन्छ, ठिक छ, पार्थिनोजेनेसिस प्रोसेसबाट, ठिक छ, प्रोड्युस्ड बाई पार्थिनोजेनेसिस। क्लियर बुझ्नुभयो? यो अलिकति कन्फ्युजिङ थियो। अब आउनुहोस्, यिनीहरूको बडी साइज 100देखि 1000वटा हुन्छ। कसले डिसाइड गर्छ कतिवटा हुन्छ? क्विन बीको मुडमा डिपेन्ड गर्छ। क्विन बी मुडमा होइन, क्विन बी कति चाहन्छ हाइभमा त्यसमा डिपेन्ड गर्छ। त्यसपछि अब यिनीहरूको बडी स्ट्रक्चरको कुरा गर्ने हो भने सबभन्दा पहिला हेडबाट सुरु गरौँ। यिनीहरूको हेड जुन हुन्छ यिनीहरूको हेडमा यो जुन प्रोबोसिस र मेन्डिबल छ नि त्यो खासै विकसित हुँदैन। प्रोबोसिस पनि सानो, मेन्डिबल पनि सानो, लगभग लगभग इन्भिजिबल नै भन्नुहोस् त्यस्तो हुन्छ। त यिनीहरूको जुन माउथ पार्ट्स छ, mouth parts are undeveloped, under developed भन्नुहोस्, अन्डर डेभलप्ड भनेको राम्रोसँग डेभलप भएको हुँदैन। किन? मतलब यो माउथ पार्ट्स किनभने सिङ्गल सिङ्गल क्रोमोजोम यिनीहरूमा आएछ, त्यसैले त्यति पुग्दैन जिन के, त्यसैले तिनीहरूलाई राम्रोसँग डेभलप हुन सक्दैन तिनीहरूको माउथ पार्ट। त यिनीहरू खाना कसरी खान्छ? यो माउथबाट यिनीहरू राम्रोसँग खाना खान सक्दैन, साथै खानालाई गएर खोज्न पनि सक्दैन। त्यसैले यिनीहरू आरामले हाइभमा बस्छन् र वर्कर जुन छ त्यसले यिनीहरूले ल्याएर खाना दिन्छन्, ओए हनी खा, ओए नेक्टर खा, ओए पोलेन खा, जे पनि खुवाउनु छ सबै वर्कर बीले खुवाउँछ, यिनीहरूले केही गर्दैन। Fed by worker bee. अब थोरेक्सको कुरा गर्ने हो भने थोरेक्समा त्यही हाइन्ड लेगको, यिनीहरूको हाइन्ड लेगमा पोलेन बास्केट हुँदैन, नर्मल लेग हुन्छ यिनीहरूको, नो पोलेन बास्केट। त्यस्तै एब्डोमेनमा आउनुहोस्, एब्डोमेनमा यिनीहरूको नत्र व्याक्स ग्ल्यान्ड हुन्छ, व्याक्स प्रड्युस गर्ने जुन छ नत्र त्यही नै हुन्छ, नत्र यो स्टिङ नै हुन्छ। यिनीहरूमा केही कुरा हुँदैन। तर एउटा स्पेसल कुरा के हुन्छ, यिनीहरूमा एउटा अझ सेगमेन्ट भिजिबल हुन्छ। वर्कर बीमा के थियो, त्यो फिमेलमा छवटा सेगमेन्ट भिजिबल थियो, यसमा यिनीहरूको 7 सेगमेन्ट प्रोमिनेन्ट हुन्छ, भनेको भिजिबल हुन्छ। हुन त 9वटा सेगमेन्ट हुन्छ, तर दुईटा सेगमेन्ट भित्रबाट मात्र हेर्न सकिन्छ, बाहिरबाट हेर्न सक्दैन। 7वटा सेगमेन्ट हामी बाहिरबाट हेर्न सक्छौँ। र जुन 7th segment हुन्छ त्यो काम हुन्छ, त्यो विकास भएको हुन्छ स्पेसली जिनाइटेलियाका लागि, भनेको तिनीहरूको रिप्रोडक्सन गर्नका लागि। ड्रोन बीको एउटै काम हुन्छ त्यही, त्यसैले तिनीहरूको त्यो सेगमेन्ट धेरै राम्रोसँग विकसित भएको हुन्छ। अब फङ्सनको कुरा गरियो, बडी स्ट्रक्चर त्यसै कुरा छ, बडी यसमा तिनीहरू केही छैन। अब फङ्सन तपाईँ आफै भन्नुहोस् न, यिनीहरू आफैले खाना खान सक्दैन, यिनीहरू नत्र पोलेन नै जम्मा गर्छ र यिनीहरूको प्रोबोसिस राम्रो छैन त नेक्टर पनि जम्मा गर्न सक्दैन, राम्रोसँग यिनीहरूको प्वाख पनि हुँदैन, प्वाख त हुन्छ तर राम्रोसँग विकसित हुँदैन, त यिनीहरूले बढी टाढासम्म उड्न पनि सक्दैन। त्यस्तै यिनीहरूको 7 सेगमेन्ट हुन्छ र मात्र यिनीहरूको बडीको कुरा गर्ने हो त मात्र एउटा मेन कुरा जिनाइटेलिया हुन्छ। त फङ्सन आफै गेस गर्नुहोस्, यिनीहरूको काम मात्र मेट विथ क्विन वा भन्नुहोस् फर्टिलाइज क्विन भन्नुहोस्, फर्टिलाइज क्विन बी भनेको मात्र यिनीहरूको स्पर्म ब्याङ्क हो, केही होइन। स्पर्म दिनका लागि मात्र यिनीहरूलाई हाइभमा राखेको छ, कुनै काम छैन यिनीहरूको। स्पर्म दिइदिन्छ फिमेललाई, भनेको क्विन बीलाई स्पर्म दिएर त्यसपछि मरिहाल्छ तिनीहरू, लिटरल मरिहाल्छ। यिनीहरूको जिन्दगीमा यही मकसद छ कि क्विन बीलाई आफ्नो स्पर्म दिइदिने, जति जम्मा गरेको छु जिन्दगीभरमा स्पर्म दिइदिने, त्यसपछि आरामले मरिहाल्ने, क्लियर कट। र धेरैजनाको त किस्मत खराब हुन्छ, हजार यो 100देखि हजारमा, 100देखि हजार मुस्किलले 10-15 जनाले मात्र दिन्छ, बाँकी सब कुरा बाँकी सबजना यस्तै मरिहाल्छ बेचारा, जुन जिन्दगीको मिसन थियो कम्प्लिट पनि गर्न सकेन, यस्तै मरिहाल्छ। त यो भइहाल्यो फङ्सन यिनीहरूको। अब यिनीहरूको यदि लास्ट कुरा के लाइफ स्प्यानको कुरा गर्ने हो भने बढी यिनीहरूको हुँदैन, यिनीहरूको लगभग लगभग 2 मन्थसम्म हुन्छ। त्यस्तै वर्कर जस्तै 1.5 मन्थदेखि 6 महिनासम्म हुन्छ नि, यिनीहरू 2 मन्थमा मरि नै हाल्छ, 2 मन्थबाट बढी टाइमसम्म बाँच्न पनि सक्दैन, बुझ्नुभयो? नेक्स्ट अब मतलब यो ड्रोन बी मात्र यस्तै मात्र स्पर्म ब्याङ्क हो, स्पर्म दिन्छ यिनीहरूले, क्विनलाई फर्टिलाइज गर्छ। अब सबभन्दा बेस्ट हनी बीको बारेमा पढ्न गएछौँ, के कुन हनी बी? क्विन। नामले नै क्लियर भइहाल्छ कस्तो हनी बी यो हो, क्विन बी। सबभन्दा पहिला यो नामले कन्फ्युज नहुनु होला। क्विन भनेको नर्मली के बुझाउँछ कि त्यो रानी छ, त्यसले जे अर्डर दिन्छ त्यो गर्नुपर्छ, नत्र भने तपाईँले निष्कासन गरिदिन्छ। त्यस्तो पनि अलिकति हुन्छ, तर एक्ज्याक्टली त्यस्तो हुँदैन, ठिक छ नि।
क्विन एउटा कामले दिएको छ, म तपाईँले पढाउँछु त आफै क्लियर भइहाल्छ क्विन किन दिएको छ। सबभन्दा पहिला यसको साइजको कुरा गर्ने हो भने क्विन बी लार्जेस्ट हुन्छ, यति ठुलो ठुलो हुन्छ क्विन बी, सबभन्दा लार्जेस्ट साइजको हुन्छ। यिनीहरूको नम्बरको कुरा गर्ने हो भने, सरी जेन्डरको पहिला, क्विन बी कुन जेन्डर छ भन्नुहोस् त तपाईँ? Of course female, queen छ, फिमेल हुन्छ र फिमेल छ त 2n हुन्छ, यिनीहरूको डिप्लोइड हुन्छ। त्यस्तै यिनीहरूको नम्बरको कुरा गर्ने हो भने गेस गर्नुहोस् त कति हुनसक्छ? 1 सिङ्गल, पुराका पुरा 20,000 देखि 80,000 वर्कर बी, 1-2 हजार ड्रोन बी, र यो एउटा यो पुरा पुरा जति ड्रोन बी छ 1000 20,000 मानिलिनु लगभग लगभग 50,000 जति हनी बीलाई नि मात्र एउटा क्विन बीले कन्ट्रोलमा राख्छ। कन्ट्रोल गर्दैन, कन्ट्रोलमा राख्छ, यो ध्यान राख्नु होला। कन्ट्रोल गर्दैन, तिनीहरूले भन्दैन के गर्नु छ के गर्दैन, तिनीहरूले क्विन बीले कन्ट्रोल गर्छ भनेको तिनीहरूले यो भन्छ कि के गर्नु छैन के गर्नु छ, ठिक छ नि। मतलब यो कन्फ्युजन भइहाल्यो, मतलब यो बुझ्नुहोस् नि, यसले डाइरेक्ट अर्डर दिँदैन कि यो गर्नुहोस्, यो गर, यो त्यो गर, यो गर, तर त्यसको इन्स्ट्रक्सन क्लियर हुन्छ कि यो गर्नु नै छैन, त्यो गर्नु नै छैन, त्यस्तो टाइपको अर्डर हुन्छ। त्यसरी एउटै मात्र जुन क्विन बी छ त्यो पुरा पुरा हाइभलाई कन्ट्रोलमा राख्छ। यो तपाईँ कुनै ठुलो हाइभ हुन्छ नि त त्यसको सबभन्दा भित्रपट्टि यिनीहरू हुन्छ, तिनी तपाईँ खोज्न पनि सक्नुहुन्छ, यति ठुलो ठुलो हुन्छ, तपाईँ बाहिरबाट नै हेर्नुहुन्छ नि तपाईँले क्लियर कट भइहाल्छ कि यो क्विन बी हो, क्लियर भइहाल्छ कि। जस्तै यिनीहरू बडी स्ट्रक्चरको कुरा गर्ने हो भने लगभग लगभग त्यस्तै हुन्छ, तर यिनीहरूको मेन्डिबल जुन हुन्छ नि यो नर्मलभन्दा बढी विकसित हुन्छ र यो प्रोबोसिस त्यति खासै विकसित हुँदैन, तर मेन्डिबल राम्रोसँग डेभलप हुन्छ, मेन्डिबल डेभलप हुन्छ। यहाँ पहिला हेडबाट सुरु गरौँ, हेडमा मेन्डिबल is developed र जुन प्रोबोसिस छ त्यो त्यति खासै डेभलप हुँदैन भनेको मेन्डिबल र प्रोबोसिस छ त अफकोर्स यिनीहरूको माउथ पार्ट्स कस्तो हुन्छ, Mouth parts are chewing and lapping type, भनेको त्यस्तै वर्कर बी जस्तै हुन्छ, चिविङ एन्ड ल्यापिङ टाइप, काट्न र चुस्नको लागि। र यो जुन चिविङ यिनीहरूको पार्ट छ नि, यो मेन्डिबल जुन छ त्यो यिनीहरूले खाना चपाएर खान्छ, तर एउटा अझ काममा त्यो आउँछ नि कि जब मानिलिनु त्यसलाई अरूलाई मार्नुपर्ने हुन्छ, आफ्नो सुरक्षा जब गर्छ तिनीहरूले नि, अफकोर्स तिनीहरूको सुरक्षाका लागि वर्कर बी 24 आवर्स तैनात हुन्छ, तर पनि कुनै कारणवश कुनै अरू बी आएर त्यसलाई मार्न कोसिस गर्यो नि त यिनीहरूको यो जुन मेन्डिबल हुन्छ त्यसले काटिलिन्छ, ठिक छ नि। यो खतरनाक हुन्छ, काट्नमा हेल्प गर्छ यो जुन मेन्डिबल छ, भनेको यिनीहरूको यसरी हुन्छ। र जुन प्रोबोसिस छ त्यो प्रोबोसिस अन्डर डेभलप हुन्छ, त्यति राम्रो डेभलप हुँदैन, हेरी हेरी हुन्छ, सानो सानो हुन्छ। र यिनीहरूको हेड पनि छ नि, हेड पनि अलिकति गोलाकार हुन्छ कि, जुन हेड छ यसरी अलिकति राउन्ड एन्ड स्मल हुन्छ, राउन्ड एन्ड स्मल हेड हुन्छ, ठिक छ। र यिनीहरूको प्रोबोसिस त्यति राम्रो विकसित हुँदैन, तर चिविङ राम्रो। प्रोबोसिस किन विकसित हुँदैन? प्रोबोसिसले के गर्छ? सक गर्ने काम गर्छ। र सक किन गर्छौँ हामी? नेक्टर जम्मा गर्नु छ त पनि सक गर्छौँ, तर यिनीहरू नेक्टर जम्मा नै गर्दैन, किन? तिनीहरूलाई त्यो डेभलप चाहियो। अब आउनुहोस् थोरेक्समा। थोरेक्समा त्यही तिनीहरूको पखेटा हुन्छ, पखेटा पनि आइरहेको छैन त्यति टाइमदेखि, सबमा पखेटा हुन्छ, ठिक छ नि, कन्फ्युज नहुनु होला। थोरेक्समा पखेटा हुन्छ यिनीहरूको, साथै यिनीहरूको यो सब लेग पनि हुन्छ तिनवटा, र यिनीहरूको लास्ट लेगमा नि यसरी फ्रुट बास्केट हुँदैन, I mean pollen basket, no pollen basket. किन? क्विन हो, यसलाई काम गराउनुहुन्छ तपाईँ, आरामले यिनीहरू बस्छ आफ्नो महलमा, आफ्नो हाइभमा आरामले बस्छ, नत्र यिनीहरूको प्रोबोसिस हुन्छ जसले यिनीहरू नेक्टर के गर्छ, सोच्छ, नत्र यिनीहरूको राम्रोसँग यो हाइन्ड बास्केट नै हुन्छ, पोलन बास्केट, जसमा पोलन जम्मा गरेर आउँछ, तिनीहरूले कुनै काम गर्दैन, त्यसैले तिनीहरूमा हुँदैन पनि। त्यस्तै एब्डोमेनमा आउनुहोस्, यिनीहरूको एब्डोमेन पनि नि जसरी मेलमा 7 सेगमेन्ट थियो र वर्कर बीमा 6, क्विनमा पनि 6 नै सेगमेन्ट हुन्छ, 6 सेगमेन्ट मतलब 9 सेगमेन्ट हुन्छ, तर 6 सेगमेन्ट्स प्रोमिनेन्ट हुन्छ, ठिक छ। र यिनीहरूको जुन यो वेक्स प्रोड्युसनको लान छ त्यो हुँदैन। वेक्सले के गर्छ? हाइभ बनाउन हेल्प गर्छ, क्विन बी हो, यसले बनाउनमा हेल्प गर्छ, यही काम छ।
यिनीहरूले त्यस्तो कुनै कुरा काम गर्दैन, त नो व्याक्स प्रोड्युसिङ ग्ल्यान्ड। तर यिनीहरूको लास्टमा नि यसरी वर्कर बी जस्तै एउटा स्टिङ हुन्छ, sting in last abdominal segment, जसले यिनीहरूले आफ्नो सुरक्षा गर्छ। अफकोर्स वर्कर बी यिनीहरूको सुरक्षा गर्छ, तर पनि कुनै कारणवश यदि कुनै खतरामा पर्यो भने यसले आफ्नो सुरक्षा गर्न सक्छन्। यिनीहरू सबभन्दा पहिला त आफ्नो बथान छाडेर बाहिर निस्किँदैन, र कब निस्किन्छन्? पहिला जुन हाइभ छ त्यो छाडेर तिनीहरू बाहिर निस्किँदैन। जिन्दगीमा मात्र केही केही टाइमपछि यिनीहरू निस्किन्छ तिनीहरू हाइभबाट। किन? फर्टिलाइजेसन गर्न। यिनीहरूको फङ्सन पढ्छौँ पहिला। यिनीहरूको फङ्सन हो जुन ड्रोन छ, ड्रोन बी, तिनीहरू ड्रोन बी आउँछ र तिनीहरूलाई ड्रोन बी मतलब यो जुन मानिलिनु यो हाइभ छ, हाइभबाट यसरी हाइभबाट ड्रोन बी हाइभबाट यसरी निस्किन्छ। कुन जब मौसम आउँछ यिनीहरूको रिप्रोडक्सन गर्ने त यहाँबाट क्विन बी निस्किन्छ यो हाइभबाट, त्यस्तै यो हाइभबाट ड्रोन बी निस्किन्छ र यो ड्रोन बी खोज्न सुरु गर्छ अरू क्विन बीलाई। अफकोर्स यो क्विन बीले यिनीहरूले फर्टिलाइज गर्दैन, आफ्नो मदरलाई नै फर्टिलाइज गर्छ। त्यसरी इनब्रिडिङ त्यसलाई भन्छौँ, त्यस्तो हुँदैन के नेचरमा त्यस्तै गर्नुहुन्छ नि त त्यो बच्चाहरू यति न बेकारको जेनेटिक्सले पैदा हुन्छ नि कि सबै बर्बाद भइहाल्छ कि। त्यस्तैले नेचरले फेभर गर्दैन। त्यसैले त ब्रदर सिस्टरको मतलब रिलेसनसिप नेचरले फेभर गर्दैन, त्यस्तै मदर यति सनको जुन रिलेसन छ त्यो नेचरले फेभर गर्दैन, किनभने जेनेटिक डाइभर्सिटी हुन सक्दैन, त्यसले फ्युचर प्रब्लम हुनसक्छ। त्यसैले यो जुन ड्रोन बी छ अरू हनी बीलाई सुरु, अरू क्विन बीलाई सुरु गर्छ खोज्न, त्यस्तै यो क्विन बी छ अरू ड्रोन बीलाई खोज्न सुरु गर्छ अरू हाइभको। त्यसरी अरू हाइभको ड्रोन बी र यो हाइभको क्विन बी दुवैजना हावामा नै उड्दै उड्दै मेटिङ गर्छ र यसले यिनीहरू फर्टिलाइज हुन्छ र फर्टिलाइज पछि एग प्रड्युस गर्छ। त यिनीहरूको मेन कामको कुरा गर्ने हो भने यिनीहरूको लेइङ एग्स हुन्छ, लेस एग। तर यिनीहरूको कुनै एउटा साइड काम पनि हुन्छ। यिनीहरू के हुन्छ नि, यो जुन माउथको भित्र छ नि, यिनीहरू यसबाट कुनै एउटा केमिकल निस्किन्छ जुन यो पुरा पुरा फैलिन्छ, पुरा पुरा हाइभमा नै फैलिन्छ। यिनीहरूको बडीको वरिपरि पनि हुन्छ, साथै पुरा पुरा हाइभमा पनि फैलिन्छ। यसरी जति टाढा जानुहुन्छ त्यति कम भइहाल्छ, तर पनि यसरी पुरा पुरा हाइभमा फैलिएको हुन्छ। यसलाई हामी भन्छौँ फेरोमोन। र जुन मैले भनेको थिएँ एन्टिना, यो हनीबीको जुन एन्टिना छ त्यो फेरोमोनलाई राम्रोसँग डिटेक्ट गर्न सक्छ। यो फेरोमोनले के गर्छ? सबभन्दा पहिला यो फेरोमोनले सिग्नल दिन्छ, भनेको मानिलिनु सबभन्दा पहिला त फेरोमोनले सबभन्दा पहिलो काम त्यसको त्यही भइहाल्यो कि मेटिङ भन्छ, मतलब अरू ड्रोन बीलाई एट्र्याक्ट गर्छ, अट्र्याक्ट्स मेल भनेको ड्रोन बीलाई भन्छ यो हनी बीलाई म यहाँ छु यहाँ छु आऊ आऊ आऊ, यो फेरोमोनले। त्यस्तै दोस्रो कुरा कम्युनिकेसनका लागि। कम्युनिकेसन कस्तो? जस्तै मानिलिनु आफ्नो हाइभमा छ एग ले गरिरहेछ त त्यो फेरोमोनको हिसाबले थाहा लाग्छ कि हाम्रो क्विन बी अहिले बाँचेको छ। नत्र भने यदि फेरोमोन कमजोर हुन थाल्यो नि त वर्कर बीलाई के लाग्छ, क्विन बी अब मर्नेवाला छ, के गर्ने कि ए छिटो छिटो नयाँ क्विन बी बनाऊ, नयाँ क्विन बी यिनीहरूले बनाउन सुरु गर्छ। कसरी बनाउँछ नि, यहाँ नर्मल जुन बी हुन्छ तिनीहरूले के खान्छ, नर्मल बीहरूले त्यही पोलेन र हनी बी खान्छ, त्यही नै खान्छ। नर्मल हनी बी यो वर्कर र ड्रोन छ त्यो त्यही कुरा खान्छ। के खान्छ? पोलेन एन्ड हनी जुन यिनीहरूले बनाउँछ त्यही कुरा खान्छ नर्मल वर्कर र ड्रोन बीले। तर क्विन त्यस्तो होइन, क्विनले तगडा खाना खान्छ, त्यसलाई भन्छौँ हामी रोयल जेली, ठिक छ नि, रोयल जेली भन्छौँ। यसलाई म लेखिदिरहेको छु यहाँ, it royal jelly. जसले कसले बनाउँछ रोयल जेली? त वर्कर बीले नै बनाउँछ। तिनीहरूको बडीमा एउटा स्पेसल ग्ल्यान्ड हुन्छ जसले मात्र रोयल जेली बनाउन काम गर्छ। त त्यो रोयल जेली बन्छ यो मात्र क्विन बीलाई खानका लागि। त्यसैले त यिनीहरू सबभन्दा लार्जेस्ट साइजको हुन्छ। त त्यसैले नि हनी बीको कन्ट्रोलमा हुन्छ कि तिनीहरूले क्विन बी बनाउँछ कि बनाउँदैन, ठिक छ। त्यसैले यो फेरोमोन छाड्दै रहन्छ कि ए म जिन्दा छु जिन्दा छु, नयाँ क्विन बी बनाउनु जरुरी छैन, नत्र भने दुवैजना झगडा गर्छ, थाहा लाग्छ कि पुरा पुरा हाइभ नै बर्बाद भइहाल्यो। त्यसैले यो फेरोमोन छाड्दै भन्छ कि म जिन्दा छु जिन्दा छु, त्यो कम्युनिकेसन टाइप। त्यस्तै यिनीहरूको हर्मोनले नि डिटेक्ट गर्छ यिनीहरूको हाइभलाई। भनेको मानिलिनु कुनै जो हनी बी छ त्यो बाहिर गयो फुलबाट नेक्टर र हनी निकाल्नका लागि, त त्यो जब निकाल्न जान्छ त कसरी आफ्नो फेरि हाइभमा आउँछ, त्यही फेरोमोनलाई फलो गर्दै गर्दै। क्लियर कट बुझ्नुभयो? त्यो यत्तिकै थियो। यिनीहरूको लाइफ स्प्यानको कुरा गर्ने हो भने सबभन्दा ठुलो हुन्छ, कति वर्कर बी 10-15वटा जेनेरेसन वर्कर बी र साथै 10-15वटा ड्रोन बी सक्छ, तर पनि यो यिनीहरू जिन्दा रहन्छ। भनेको यिनीहरू 2 to 5 इयर्ससम्म बाँच्न सक्छ यिनीहरूले, यिनीहरूको एज धेरै बढी हुन्छ। बुझ्नुभयो? त यसलाई तपाईँ आफ्नो टेबलमा पनि अरेन्ज गर्न सक्नुहुन्छ। यो हेड कसो हुन्छ त हनीबीको, त्यस्तै कसो यसरी टेबलमा हुँदैन, अरेन्ज गरिदिनुहोस्। यहाँ लेख्नुहोस् वर्कर, यहाँ लेख्नुहोस् ड्रोन, यहाँ लेख्नुहोस् क्विन, र यसरी साइज लेख्नुहोस्, हेड लेख्नुहोस्, थोरेक्स लेख्नुहोस्, एब्डोमेन लेख्नुहोस्, फङ्सन लेख्नुहोस् र त्यसपछि लाइफ स्प्यान लेख्नुहोस् अनि यसरी टेबलमा भर लिनुहोस्, जसले याद गर्न सजिलो भइहाल्छ। त यसरी भइहाल्यो, यति लामो यो भिडियो भइहाल्यो र नेक्स्ट भिडियो योभन्दा पनि लामो हुनेछ, किनभने त्यसमा पुरा पुरा लाइफ साइकल पढ्नेछौँ। पढाइ गर्दै गर्नुहोस्, ठिक छ? ल।